हजुर, आरामै।
चिनजान भयो, बिर्सिनु भयो क्या मलाई? बिर्सिनु भयो?
ठ्याक्कै बिर्सेँ कि क्या, एकछिन।
अनि अस्ति निर्वाचनमा हामीसँगै होइन?
ओहो साँच्ची भित्तेमा है, तपाईँ ऊबाट कार्यालय ठ्याक्कै बिर्सेछु।
म सहरी विकास।
सरी हो, सहरी विकासबाट। ए ठिक, हाम्रो पुरानो मान्छे, पुरानो त के भन्नु, भर्खरै स्थानीय उपनिर्वाचनमा हाम्रो भेट भएको थियो।
एकछिन यहाँ भेट भएको थियो र त सरलाई यसो देखेँ, चिनजान यसो चिनेको हो।
ए
अनि
चिनेको मान्छे भेट भयो आज। तपाईँहरू पनि पिकनिकमा?
हजुर, हामी यसो केटाकेटी लिएर अफिस भन्दा नि फ्यामिलीसँग हामी।
ए भनेको आफ्नै अफिसबाटै? ए फ्यामिलीबाट?
हजुर हजुर।
ए दुइटै गाडी तपाईँहरूको? ए ल, एकदम राम्रो ठाउँ। हामी पनि विद्यार्थी लिएर आएको स्कुलबाट नि, आज केटाकेटीलाई।
ए रमाइलो ठाउँ रहेछ हौ है यहाँ।
अत्यन्तै रमाइलो। मलाई यो ठाउँमा म पनि ठ्याक्कै आइपुगेको थिएँ, मेरो घर त नजिकै तलतिर होइन, तर म पनि यहाँ ठ्याक्कै यहाँ नआइपुगेको।
नजिकको देउता हेला के भने जस्तो त्यही हो।
हो, त्यस्तै भयो, नजिकको देउता हेला भने जस्तै भयो। ए तपाईँहरू फ्यामिलीको लागि?
त्यही त, निकै राम्रो।
ए अनि खबर खाबर राम्रै छ, आराम हुनुहुन्छ?
फ्यामिली एकदम राम्रो। हजुर।
ए हाम्रो अरू सरहरू, लोकसेवाको सरहरू, उहाँहरूसँग चाहिँ भेट हुँदै थियो।
ए हजुर हजुर।
अब कहिलेकाहीँ बाटोमा भेट हुन्छ, कुराकानी हुन्छ, तपाईँसँग चाहिँ भेट भएन छ फेरि त्यस पछाडि।
ए हजुर हजुर हजुर।
है तपाईँको नानी? ए ए
सानो नानी, अर्को ठुलो छ। यत्रो छोडेर गएको नै निर्वाचन।
ए ए सानो नानी छ त भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
ठिकै छ, भेट भयो, रमाइलो। ल कतिजना आउनुभएको छ?
हामी यति नै हो, थोरै थोरै आएको छौँ।
ए थोरै थोरै फ्यामिली भनेपछि रमाइलो छ, छोटो छ।
हजुर, दुई चार परिवार मात्रै।
ल ठिकै छ, हुन्छ। हामी उतापट्टि छ हाम्रो चाहिँ पिकनिक स्पोट।
ए
केटाकेटी हामी त धेरै आएको छौँ यो बसमा, एक बसै आएको छौँ।
ए हजुर हजुर। ए
माईपोखरी पुर्याइराख्यौँ अनि फर्काएर ल्याएर यहाँ खुवाउने लिएर जाने भन्दैछौँ।
त्यो पछाडि ए ठिकै हो। ए हवस् सर, खुसी लाग्यो भेट भयो।
हस् हस् हस्, ल म लाग्छु ल।
हवस्।
छोटो मिठो कुराकानी भयो हाम्रो कोठी डाँडे काइलो, एकदम साहित्य क्षेत्रमा परिचित नाम। उहाँले पनि हामीलाई एकदम एउटा गीत मिठो सुनाउनु भयो। उहाँको एउटा गुनासो चाहिँ पर्यटकहरूले आएपछि यहाँ फोहोर गरिदिने होइन, बोतलहरू फुटाउने, अनि यो चियाबारीमा काम गर्ने मान्छेलाई असहज हुने, यहाँको पर्यावरणलाई असर पर्ने खालको कुरा गर्नुभयो। यहाँ आउनुभएका पर्यटकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, उहाँको पनि अनुरोध त्यही थियो, म पनि के अनुरोध गर्न चाहन्छु भने हामी आउँछौँ, घुम्छौँ, डुल्छौँ, खान्छौँ, रमाइलो गर्छौँ, तर यहाँको पर्यावरण अनि हामीले गरेका क्रियाकलापले यहाँका स्थानीय व्यक्तिहरूलाई के कति असर परिरहेको छ भन्ने कुरा हामी अलिक विचार गर्दैनौँ। त्यो पक्षलाई पनि हामीले सँगसँगै विचार गर्न पाए चाहिँ अत्यन्तै रमाइलो हुन्थ्यो, अथवा के भन्नु, हाम्रो सभ्य समाज को परिचय कायम हुन्थ्यो। त्यसले गर्दा आउनुभएका पर्यटकहरूले चाहिँ यहाँनिर त्यस्तो गतिविधिहरू नगरिदिनु होला होइन। एउटा सभ्यताको परिचय पनि दिउँ। हामी हाम्रा पर्यटकीय क्षेत्रहरू विकास भएन भन्छौँ, तर गर्दै जाँदाखेरि हामी आफैले कमजोरी गरेर ती पर्यटकीय क्षेत्रहरूको महत्त्व घटाउने, त्यहाँको पर्यावरणलाई असर पुर्याउने क्रियाकलाप पनि हामीबाटै हुने गरेको छ। त्यसले गर्दा आउनुभएका पर्यटकहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यस्ता गतिविधिहरू हामी नगरौँ। एउटा सरसफाइ गर्ने, आफूले पिकनिक खाइसकेपछि गरिएका फोहोर मैलालाई उचित ठाउँमा थुपार्ने, डढाउने, व्यवस्थापन गर्ने काम पनि गरेर एउटा सभ्यताको परिचय दिएर जाउँ भन्ने पनि एउटा अनुरोध छ मेरो सबैलाई। यहाँ अगाडिपट्टि कहाँबाट आउनुभएको हो, उहाँहरू पनि एकदम फोटोसुटमा व्यस्त हुनुहुन्छ। उहाँहरू सम्भवतः पिकनिककै लागि आउनुभएको हो या घुम्नको लागि आउनुभएको हो।
हिँडाउँदै लानु न आमा, हिँडाउँदै लानु। चस्मा माग्दैछ रबिताको चस्मा।
ला चस्मा दियो।
जता गए पनि चियाबारीको दृश्य देख्न सकिन्छ। अत्यन्तै रमाइलो छ यो क्षेत्र। बिचबिचका यस्ता झुप्प जङ्गल, कोरधारी वनहरू अत्यन्तै रमाइलो। अहो इस्कुस पनि रहेछ, यति उचाइमा पनि इस्कुस राम्रो छ। अरू फोटो लिँदै हुनुहुन्छ। म अलिकति यतै बसिदिएँ, उहाँहरूको फोटोसुटको कार्यक्रम सकियोस्, मैले डिस्टर्ब गरिनँ।
हेर्नुहोस् चियाबारीको दृश्य, खुलेको मौसम एकदमै रमाइलो। ल म थोरै उता छिरिहाल्छु ल, मैले थोरै डिस्टर्ब गरेँ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी इलामदेखि।
ए इलामै हो?
हजुर।
इलाम कुन ठाउँ?
बजारै हो हामी।
ए
आउनु सविता दिदी आउनु।
तल हामी पुवा खोला पनि देख्न सक्छौँ। यो अगाडि देखिएको पुवा खोला हो या माई खोला? सम्भवतः माई खोला हुनुपर्छ यो। मलाई थोरै लोकेसन कन्फ्युज भयो। यतापट्टिको भाग माई खोला नै हुनुपर्छ। हेर्नुहोस् चियाबारी अनि बिचमा सल्लाह धुप्पी, अत्यन्तै रमणीय छ। जता गए पनि उस्तै वातावरण, हरियाली, सफा छ, सुन्दर छ। यो सबै व्यक्तिगत जग्गाहरू रहेछन् रहन चाहिँ, तर यी दृश्यहरूले एकदमै हामीलाई मोहित बनाउँछ। त्यसै पनि इलाम भन्ने बित्तिकै अब सुन्दर ठाउँ हो, रमाइलो ठाउँ हो। यहाँ अगाडि पनि अर्को पिकनिककै ग्रुप छ। उहाँहरू एकदम नाचगान रमाइलोमा व्यस्त हुनुहुन्छ। कहाँदेखि आउनुभयो हो, मौका मिलेछ भने सोधौँला उहाँहरूलाई। साना गाडीहरू पनि आइपुग्छन् यो स्थानसम्म। यस्ता गाडीहरू पनि आइपुग्छन्, मोटरसाइकल पनि सजिलै आइपुग्छन्। यता अर्को ग्रुप छ। आज धेरै ग्रुप छ पिकनिकको लागि। यो रमणीय स्थान हो एकदम, पिकनिकको लागि एउटा डेस्टिनेसन पोइन्ट हो, राम्रो छ। धेरै पर्यटकहरूको रोजाइमा परेको स्थान पनि हो यो। हामी धेरै उचाइमा छौँ, तल धेरै तल तलसम्मका दृश्यहरू हामी देख्न सक्छौँ। अत्यन्तै रमाइलो छ। सम्भवतः यहाँ चियाको नर्सरी हुनुपर्छ यो भित्र। तपाईँहरूलाई म देखाउँछु कस्तो रहेछ चियाको नर्सरी। मलाई चियाको नर्सरी नै छ जस्तो लाग्यो यहाँभित्र। ओ होइन रहेछ, यो गोठ रहेछ। लेकतिर चाहिँ यस्ता होचा गोठहरू बनाउने एउटा चलन हो, चिसोबाट गाईबस्तुहरूलाई जोगाउनका लागि। मलाई चिया जस्तै लाग्यो तर होइन रहेछ। हेर्नुहोस् चियाका बुटाहरू एकदम हरिया राम्रा होइन, बाटोको सुविधा पनि छ। यता अर्को ग्रुप छ, नाचगान चलिरहेको छ, रमाइलो छ माहौल आज। हाम्रो पिकनिक स्पोट माथि छ। म चाहिँ केही भ्लगिङको काममा व्यस्त भएँ, धेरै कुराकानीहरू भयो। हेर्नुहोस् एकदम बिच बिचमा कति रमाइला घरहरू होइन, हेर्दै कति रमाइलो देखिने चुच्चे घरहरू, शिखर शैलीका घरहरू, यसलाई युरोपियन स्टाइलका घर पनि भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ छन्। म एक राउन्ड, यो चाहिँ रिङ रोडै जस्तो वरिपरि रहेछ, म एक राउन्ड घुमेर फेरि पुरानो स्थानमा आइपुगेको छु। अत्यन्तै रमाइलो भयो। साथीहरू नाच्ने होइन? किन? के हो समोसा कहाँबाट भेटियो अघि? कसले ल्यायो? कसले ल्याएको? तलैबाट ल्याएको थियो कि माई पोखरीमा किनेको? ए कहाँबाट ल्याएको? घरबाटै? ए त्यहाँबाट लिनुभएको? कहाँबाट आउनुभएको रहेछ सोध्यौ? त्यसरी फ्याँक्नु हुँदैन, फोहोर नगरिदिनु ल तिमीहरूले। यस्तो फोहोर कसले यो यसरी जतासुकै फोहोरहरू नफ्याँकिदिनु तिमीहरूले चाहिँ ल। हामी त विद्यार्थी हो होइन, यहाँको ठाउँहरू सफा बनाइदिनुपर्छ, पर्यटकीय क्षेत्रहरूलाई बिगारिदिनु हुँदैन हामीले है। हामी त पढेको छौँ नि त, बुझ्छौँ नि त, वातावरण सरसफाइ भन्ने कुरा हामीले पढेका छौँ नि होइन। ल अब हाम्रो म त बाल क्लबको अध्यक्ष पनि हो होइन। अब बालबालिकाहरूलाई राम्रो सिकाउने अनि यो सरसफाइ पनि गरिदिने हामीले, कुरो बुझ्यो। एउटा पहिचान पनि दिउँ, जनता स्कुलबाट आएको विद्यार्थीहरूले चाहिँ एकदम सरसफाइ गरिदिए भन्ने पनि होस् होइन। जतासुकै फोहोर नफ्याँकिदिउँ हामी। ल घुम्ने डुल्ने रमाइलो गर्ने, धेरै टाढा चाहिँ नजाने ल। केही अप्ठ्यारो पऱ्यो भने चाहिँ भन्नु ल। अनि गानामै व्यस्त खोइ म पनि सुनौँ।
लाएकै छैन अहिले।
ए हाम्रो सोना राई, यता साथीहरूको छुट्टै ग्रुप छ। के छ यता हेरौँ, के छ साथी? Free fire?
अँ सर।
ए होइन, ल फ्री फायर चाहिँ खेल्नु हुँदैन नि ल।
सर, हाम्रो मामा त फ्री त खेल्दैन।
हो कति ज्ञानी मान्छे हो।
सर, नेट ल्याएको भयो उसको।
नेट, ए नेट चलेन? होस्, नेट नचलाउनु अहिले, एकदम डुल्ने घुम्ने सबै हेर्ने, फोटोहरू खिच्ने ल, रमाइलो गर्ने, तर मोबाइल सुरक्षित गर्ने है। ल म फेरि आफ्नै पिकनिक स्पोटमा आइपुगेको छु। आर्या एक्लै बसिरहेछ त्यहाँ, किन हो? हाई। विद्यार्थीहरू रमाइलो। ओ के छ मिस? ल यता नाचगान सुरु भइसकेको छ। म ढिलो भएँ भ्लगिङले गर्दाखेरि। एकदम नाच्नका लागि तयार हुनुहुन्छ हाम्रो मिसहरू, सरहरू।
ओइ सबैजना भरे माथि।
खानाका म त रिङ रोड घुमेर आएँ नि यता, हो नि। ए हो र, किन? यो पुरानो कोठी भएको स्थान रहेछ यो, यहीँनिर रहेछ यो क्षेत्रहरू चाहिँ घरको, पुरानो घरको स्थान।
ऐतिहासिक यो ठ्याक्कै यो घरको चौको चाहिँ छ यहाँ। यो त्यो उँभोपट्टि पनि त्यही हो।
ए यो चाहिँ पुरानो कोठी,
यहाँ तपाईँको खोज्दाखेरि इँटाहरू पाउँछ यहाँ।
पुरानो भग्नावशेषहरू।
पुरानो त्यो बेलाको इँटाहरू
यस्ता क्षेत्रहरूलाई चाहिँ स्थानीय सरकारले पनि केही संरक्षण गरेर यसको अझै प्रवर्धन गरे थप पर्यटकीय गन्तव्य बन्न सक्ने एउटा प्रचुर सम्भावना बोकेको स्थान इलाम नगरपालिका 4 स्थित कोठी डाँडा, जसबिरे नजिकै रहेको कोठी डाँडा। अत्यन्तै उचाइ कति छ सर यसको उचाइ?
ठ्याक्कै थाहा छैन सर्च गरौँ।
यसको ठ्याक्कै उचाइ भएन। अघि उहाँ मनबहादुरजीले चाहिँ 4000 भन्दै हुनुहुन्थ्यो, सम्भवतः 4000 चाहिँ अलिक छैन कि जस्तो लाग्यो मलाई। सन्दकपुर नै 36-36को उचाइ सन्दकपुर भएपछि यो त 4000 हुने कुरा त भएन। यो अगाडि देखिएको सन्दकपुर होइन सर?
सन्दकपुर अगाडि, अगाडि सन्दकपुर, यता माथि यो कुहिरो लागेको कुहिरो लागेको अलिक अगाडि जाउँ न।
यो अगाडिको डाँडा, यता चाहिँ यो, ए यो कुहिरो भएको डाँडा चाहिँ थोरै, ए यो यताको चाहिँ जौबारी, यो अगाडि, त्यस पछाडि यो ए
यो चाहिँ जौबारी, यो माथि देखिएको ठ्याक्कै जौबारी। त्यो अगाडि बाटो खनेर पहिरो लडिराखेको चाहिँ माबु थुम्की, त्यहाँबाट पछाडि त्यो कुहिरो लागेको चाहिँ ठ्याक्कै, त्यो चाहिँ ठ्याक्कै सन्दकपुर
माबु, अगाडिको डाँडा सन्दकपुर, ए यो अगाडिको भाग सन्दकपुर, त्योभन्दा तल्लो त्यो पहिरो भएको डाँडा चाहिँ हामी माबुथाम भनेको त्यो, ए माबुथाम त्यो माथि हामी देखिरहेका छौँ।
माबु थुम्की। त्यही हो, ठ्याक्कै माबु थाम थुम्की भन्छ।
ल त्यो सन्दकपुर चाहिँ 3636 मिटरको उचाइमा हो भने यो चाहिँ अलिकति त्योभन्दा तलै छ। त्यसले गर्दा उहाँले अघि भन्नुभएको कुरा थोरै होइन जस्तो लाग्यो। ठिकै छ, उहाँ अब झुक्किनु भयो होला अथवा उहाँलाई सबै कुराको ज्ञान भएन, सुनेको कुरा भन्नुभयो, त्यसमा पनि अन्यथा नलिउँ।
1850 जति होला हौ यसको एक्चुअल्ली हाइट चाहिँ त्यस्तो लाग्छ हाराहारी, किनभने 2121 हो माइपोखरी, त्यो भएपछि 1800-1900को हाराहारी 2121 हो।
1850 आसपास हाराहारीमा भनौँ। हजुर, है माइपोखरी 2121, 2121 समुद्र सतहबाट माइपोखरीको उचाइ।
यही माथि त हो यही थुम्की,
यो अगाडिको भाग माइपोखरी हामी देखिरहेका छौँ।
माथि ठ्याक्कै कुहिरो लागेको तपाईँको सन्दकपुर, त्यो माबुथाम।
सन्दकपुर यो यताको भाग, यो यताको भाग ए पाटेनागी, यो कुवामजुवाको भाग पर्छ।
अझै अगाडि जाउँ न परतिर, यता चाहिँ पाटेनागी
ल जति हेरे पनि हेरौँ हेरौँ लाग्ने स्थानहरू इलामका, त्यसमा पनि यो ठाउँ अत्यन्तै सुन्दर, धेरै पर्यटकहरू आउने ठाउँ, पिकनिकको एउटा नयाँ स्पोट। यो चाहिँ के बनाएको?
यो पूजाआजा गर्छन् यहाँ उँधौली, उँभौली किराँत समुदायले।
ए भनेपछि किराँत समुदायको एउटा पूजा स्थल।
तल सोमबारे बेसी भइहाल्यो।
यो
यो यता सोयाङ, यो सोयाङ, त्यहाँदेखि यो सोमबारे बेसी, यो प्याङ पर्यो।
त सोयाङ प्याङ।
यो पर खोप्सादेखि यता यो जमुना पर्छ सबै। यो तल बाटो खनेकोहरू, त्यो माथि जौबारी डाँडा एकदम देखियो, त्यो जौबारी डाँडा देखियो, त्यो कुहिरो हल्का लागेको।
ए यो
त्यहाँबाट सर्र आउँदा यतापट्टि माबु थुम्की, त्यो कुहिराले ठ्याक्कै सन्दकपुर डाँडा चाहिँ छोप्यो यतापट्टि।
यो माबु
अनि यो अगाडिको प्लट यो भित्ते पर्छ, साबिक भित्ते माइपोखरी गाविस।
पाटेनागी भनेको यो सबैभन्दा पछिको अग्लो डाँडा।
अहिलेको चाहिँ यो चाहिँ पाटेनागी।
ए यतापट्टि यो माथिको डाँडा चाहिँ
यसलाई चाहिँ के भन्छ ठ्याक्कै थाहा भएन।
ए यो कुहिरोको मुनि चाहिँ
त्यो यता ओल्लो चाहिँ पल्लो छेउको डाँडा चाहिँ ठ्याक्कै थाहा भएन। त्यो ओल्लो चाहिँ साबिक माइपोखरी गाविस नै हो, त्यो भएर अहिलेको सन्दकपुर एक पर्छ।
बिचको भाग।
आलुबारीहरू पर्छ, यो माथिको डाँडा आलुबारी भन्छ।
ए
त्यो बिचको भागलाई चाहिँ यो माथि अहिलेको साबिक माइपोखरी 6 नम्बर, अहिलेको सन्दकपुर 1। अनि यतापट्टि चाहिँ यो पाटेनागी, यो तल देखिएको चाहिँ सबै यो सुम्बेक एरिया पर्छ।
ए सुम्बेक। यो यतापट्टि यहाँ तल देखिने माई खोला होइन?
यो तल माई खोला,
माई खोला पुवा चाहिँ उता पछाडि हो।
पुवा खोला उता पछाडि, त्यहाँबाट अलि माथितिर ठ्याक्कै यसको फेदाबाट सुरु सिँढी हाल्यो अरे, ठ्याक्कै यहाँ निक्लिन्छ त्यो, यो कटेरातिर निक्लिन्छ।
त्यहाँ अलिकति रेलिङ थालेको छ अरे भन्ने चाहिँ सुने, सिँढीहरू हाल्न।
त्यहाँ थालेछ 2-2.5 लाख कि 5 लाख भने साथीहरूले, सबै व्यक्तिको हो यो।
तर अब व्यक्तिको जग्गा, सबै व्यक्तिको जग्गा भएकाले अब विकास गर्न पनि स्थानीय सरकारलाई अप्ठ्यारो।
अलिकति हो त।
त्यो चाहिँ यसलाई अब सरकारीकरण गर्न पनि नमिल्ने।
यो ओल्लो चाहिँ एनसिएल हो, पल्लो चाहिँ एनटिसी हो।
ए त्यो दुइटै टावर एकै ठाउँ राख्दाखेरि कनेक्सनमा चाहिँ असर नपर्दो रहेछ नि।
के छ त्यो चाहिँ
दुईवटा होइन तिनवटा पो छ यहाँ त, इलाम एफएमको पनि सँगै छ।
पल्लो पनि छ एउटा।
तर यसले निकै असर गर्दो रहेछ भन्ने कुरा गरे ती अघि मनबहादुरले।
असर यो होइन, यो अहिले राम्रो दिँदैन यसले,
ए यो जमिनलाई पनि अलिकति असरै गर्छ भन्ने कुरा आयो अघि
यसको
बर्खाको समयमा। हुन त अब यत्रो विद्युत लाइनहरू छ, टावर, यसको के छ कम्पन पनि उत्पन्न गराउँछ यसले कि के हो?
कम्पन गराउँछ होला हौ यसले, त्यो भएर चाहिँ
अलिक असर। हाम्रो सरहरू पनि यतै आउँदै हुनुहुन्छ, थाहा भयो। निकै रमाइलो ठाउँ हो नि,
तपाईँ हामीले छानेको ठाउँ नराम्रो हुन्छ
ठाउँ निकै रमाइलो,
त्यही त।
भन्नु अरे नि त।
निकै राम्रो, रमाइलो
यो एउटा हो सर,
कोठी चाहिँ हेर्नु त, कोठी चाहिँ
ठाउँ।
यो हो यहाँ।
यो अरे कोठी भएको ठाउँ चाहिँ
अनि यहाँ पनि थियो, यो पछि खन्यो। यहाँ तपाईँको यो मजाले घाँस फाँडेर उ गर्नु भने यहाँ इँटाहरू त्यो उसको बसेकै हो, बसेको ठाउँ।
यो बसोबास रहेछ, कोठी बनाएर बसेको ठाउँ रहेछ।
त्यही हो ल कोठी त।
कोठी डाँडो।
यो ठ्याक्कै यहाँ चौको छ सर।
यो ऐतिहासिक ठाउँ चाहिँ यहाँ रहेछ हौ सर, कोठी भएको नि।
कोठीको वास्तविक चाहिँ कोठी चाहिँ वास्तविक कोठी चाहिँ यसलाई किन कोठी भन्ने भन्ने अर्थमा चाहिँ
पहिले एउटा कुटी थियो अरे कि यहाँ कोठी। यहाँ रहेछ, यहाँ अझै पनि त्यो घरको अवशेषहरू पाइने रहेछ।
छ सर, यहाँ इँटा भेटाइन्छ सर। यहाँ खन्नु भने ठ्याक्कै यो तपाईँको यो चर हालेको भाग हुन्छ नि, यो भेटिन्छ।
यो बेला माटाको इँटा होइन।
माटाको इँटा पाइन्छ यहाँ। यो छाँटछुट गर्नु भने यो ठ्याक्कै। अनि तपाईँको यो चाहिँ त्यो बेला हजुर यो चारखाँदे इलाम सहरमा त्यहाँदेखि पल्लो पानी ट्याङ्की, पल्लो पानी ट्याङ्की।
कस्तो झुक्क्यौँ हामी पनि यता मुनतिर गएर हेऱ्यौँ त नि, सुम्बेक भन्यौँ कि भरे हाम्रो परेको त्यो लिम्बू गाउँतिर छ डाँडो।
ठ्याक्कै रिस देखिँदो रहेछ नि त।
तागत सक्यो केटाहरू, तागत सक्यो।
15 गते शनिबार श्री जनता आबी साखेजुङको शैक्षिक भ्रमण तथा वनभोज पिकनिक कार्यक्रम आज यो इलाम नगरपालिका 4 बरबटे को जसबिरे माथिको कुर्सी डाँडामा हामी सुसम्पन्न गर्न गइरहेका छौँ।
ल जसबिरे
सबैलाई एकैछिन ध्यान केन्द्रित गरिदिन चाहन्छु र आजको यस कार्यक्रमलाई वनभोज तथा शैक्षिक भ्रमण कार्यक्रमलाई समायोजन गर्नुहुने विद्यालयका प्रधान अध्यापक बालकृष्ण गुरुङ हुनुहुन्छ। त्यसै गरी हामी हाम्रो विद्यालयका अध्यक्ष सुकृति प्रभा राई र शिक्षा अभिभावक सङ्घका अध्यक्ष विकास राई पनि हामी सबैजना यहाँ छौँ र केही हामीले विद्यालयको तर्फबाट धन्यवाद अर्पण गर्नुपर्ने कार्यक्रम बनाएको छौँ, जस अन्तर्गत म सरासरी आफ्नो कुरा अगाडि राख्न चाहन्छु। यस ठाउँमा स्थानीय बासिन्दाको रूपमा बसोबास गरिरहनुभएका र श्री महेश्वर आबीमा आफ्नो कार्य सम्हालिरहनुभएका शिक्षक चन्द्रमणि ढुङ्गाना सरले आज हामीलाई यहाँ पिकनिक को कार्यक्रमलाई
भन्नु आउनुहुन्छ भन्नु।
उहाँलाई हाम्रो कार्यक्रमलाई धेरै खटेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई विद्यालयको तर्फबाट हामी धन्यवाद अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हामीले विद्यार्थीहरू लिएर माईपोखरी भ्रमणमा गयौँ र यहाँ सरहरू आउनुभयो। सरहरूले हात पोली पोली पकाइ बनाइ गर्नुभयो र साथमा कक्षा 6 र 7 का आयुषा र सृष्टि बहिनीहरू पनि समावेश हुनुभयो। बहिनीहरूलाई र सरहरूलाई विशेष विशेष धन्यवाद अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई यो कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत चिनाउनु प्रयास गरिरहनु हुने आदरणीय प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। त्यसै गरी केही जानकारीमूलक कार्यक्रमहरू रहेको छ, जसअनुसार यस पछाडि खाना पछाडि विद्यार्थीहरूको नृत्य रहनेछ र जसको नृत्यलाई पहिलो हुने नृत्यलाई आदरणीय सुमन सरले पुरस्कृत गर्ने कार्यक्रम रहेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई यस पछाडि नृत्य गर्नको लागि म आह्वान गर्न चाहन्छु र उक्त नृत्यलाई मूल्याङ्कन गरिदिनु हुनको लागि म लाक्पा सर र रक्षा मिसलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अभिभावक तथा अध्यक्षज्यूहरू र विद्यार्थीको सामूहिक र स्टाफको पनि सामूहिक माग अनुसार रक्षा मिसलाई र लाक्पा सरलाई नृत्यको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अर्को एउटा जानकारी, हामीलाई सुरक्षित यात्रा गराउने गाडीका चालक कमल लिम्बुज्यूलाई पनि हामी धेरै धेरै विद्यालयको तर्फबाट धन्यवाद अर्पण गर्न चाहन्छौँ। र आज यस अगाडि हामीले सुन्तला वितरण गरेका थियौँ, त्यो लगभग 1400-1500 जति सुन्तला थियो। त्यो म आफूले यहाँहरू विद्यार्थी र शिक्षकहरूको लागि स्पोन्सर गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
ल अब हाम्रो के खानाको कार्यक्रम हो। ल विद्यार्थी लाइन लाएर बस्नु ल, लाइन लाएर बस त।
यो चाहिँ मटन सेकुवा, सेकुवाको लागि एकदम तयारी हुँदैछ। यहाँ चाहिँ मटन, त्यता पोर्क तयारी हुँदैछ।
सर यो खसी कहाँ छ?
खाएको पनि हामीले सबैतिर विद्यार्थीको
यो चाहिँ पोर्क सेकुवा है, एकदम स्पेसल। यो डाँडामा सुँगुरको धुप लागेन भने चाहिँ यो डाँडै अपवित्र हुन्छ अरे क्या। त्यही भएर हामीले चाहिँ यसो
वन देउतालाई
वन देउतालाई
वन देउतालाई यो चाहिँ
के भन्नु
सरले एकदम राम्रो कस्तो भयो खाना सब्जी?
मिठो भयो, मिठो भयो, मिठो भयो। तर मेरो सब्जी आएको छैन।
दाल आउँछ, दाल आउँछ है, दाल आउँछ।
अङ्कल यहाँ नदेखाइदिनु।
म लिएर आउँछु यतादेखि।
हाम्रो केटाकेटी यति हो त।
अञ्जलीहरू छैनन् कहाँ?
परेर होइन।
एक वर्ष भरे हो यो वन देउताहरू रिसायो भने फेरि राम्रो हुँदैन यहाँ। त्यही भएर यो मटन खाने देउतालाई मटन, पोर्क खाने देउतालाई पोर्क छुट्टा छुट्टै छ।
आयो, त्यस्तो लामो तरिकाले अनि यो पुरै।
खासमा चाहिँ त्यो त्यसो हो। यो धेरै
भर्खर किनेर लिएर आएको अघि।
झिर हाम्रो सानो भएर अलिकति आँटेन।
कहाँदेखि ल्याउनु? ठुलो भएर
र यता पोर्कमा खानुहुने चाहिँ हाम्रो अनिता म्याडम हुनुहुन्छ यता, अनि हाम्रो मन दाई यता मटनको लागि स्पेसल अर्को हाम्रो प्रकाश सर
यता लाक्पा सर मटन हाम्रो पाक्दैछ है।
यता स्ट्यान्ड
यता स्ट्यान्ड छ फेरि, हेर्नु त ल, यहाँ त अर्ग्यानिक स्ट्यान्डहरू एकदमै यहाँनिर चाहिँ, यहाँनिर ल यता मटनको लागि चाहिँ हाम्रो प्रकाश
अर्ग्यानिक स्ट्यान्ड
मटन सेकुवा यहाँ चाहिँ सबै किसिमका मसलाहरू पहिला मिक्स गरेर अनि झिरमा उनेर अनि कोइलामा सेकाउनु पर्ने हो।
सर। अब यो हजुर
तर अब कोइला नभएपछि हामी चाहिँ एकदम धुवाँ लगाएर हो, यो धुवाँको टेस्ट फेरि बेग्लै हुन्छ।
धुवा लगाएर मात्रै हुने भयो त सब त प्रकाश सर। आयो बनाउँदै हुन्छ। यतापट्टि हाम्रो भाउजू पस्किँदै हुनुहुन्छ। के छ भाउजू?
मेरो देवर बाउ सन्चै छ।
सन्चै हुनुहुन्छ?
यत्रो भाँडामा भात पस्किँदा गल्यो।
ए
के भन्दो रहेछ भनेको ऊ भन्दो रहेछ।
ओके ल यता सबैजना छौँ। हाम्रो कमल गुरु हुनुहुन्छ यता, उमा म्याम हुनुहुन्छ यता, अनि गुरु सर हुनुहुन्छ यता। ल र यसरी चट्ट लगाएर बसेर हामी सबैजना एकदम मिठो गरी खाइरहेछौँ। अनि आजको मौसम यस्तो छ है, दामी खुलिएको छ। र हाम्रो रक्षा म्याडम एकदम पानी वितरण गरिरहनु भएको छ। हेड सर हुनुहुन्छ यता, त्यस पछाडि यता हाम्रो सुमन सरको, अनि यता मटन कि पोर्क हौ यता चाहिँ
पाक्छ त्यत्रो त्यत्रो।
यो चाहिँ लोकल
लाक्पा सर बिचबाट फोटो पनि लाक्पा सर
I. हजुर
लोकल
यसो माथि क्लिक गरेर फोटो पनि।
ए ल हस्,
प्रकाश सर यता।
ए ल्याउनु भयो
कम त मजा हुँदो रहेछ त यो।
ल है लु। ए दुईटा कानमा आयो त यो त फेरि एकैचोटि।
यो चाहिँ रमाइलो लाग्यो क्या मलाई।
आयो।
छोटा छोटा पछाडि जाऊ। आइफोन 5 सबै भ्लगमा मात्रै इच्छा यो सृष्टिहरूको, यो प्रकाश सरको। फोन पो भनेको त मैले त। छोरा ल कति राम्रो क्यामेरा हेर न। अनि आइफोन आइफोन।
हाम्रो पिकनिकको सबै खाने कार्यक्रम सकिएर अब भाँडाकुँडा सफा गर्ने कार्यक्रममा छ हाम्रो विद्यार्थीहरू। एकदम भाँडाकुँडा सफा गरेर यता सफा गर्ने काम चलिरहेछ। लाक्पा सर, ए रबिन भाइ भाँडा मस्काउन केटाहरू विद्यार्थीहरू, हाम्रो मन सर यता हुनुहुन्छ।
सबै अब अन्तिम हाम्रो पिकनिक अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। अब खाने कार्यक्रमहरू पनि भयो, फोहोरहरू सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। हाम्रो चाहिँ अब सबै फोहोर मैलाहरू चाहिँ व्यवस्थापन गरेर म विराजको एकदम रबिन एकदम सफा सुग्घरमा व्यस्त छन् हाम्रा भाइहरू, सहयोगी एकदम है, काम गर्ने खालका नैतिक ज्ञान भएका भनौँ न, हाम्रो भाषामा हो भने नैतिक ज्ञान उच्च भएका विद्यार्थीहरू हाम्रा छन्। सृष्टि, यो यताको फोहोरहरू पनि सबै डढाउनुपर्छ ल। उ त्यहाँ पर ग्लासहरू छ कि त्यो टिपेर उ त्यहाँ ग्लासहरू छन् कि सबै ल्याएर उता डढाइदिनु ल।
त्यो फोटोमा
हाम्रो फोहोर मैला व्यवस्थापन पनि गरेर एकदम सफा बनाएर जानुपर्छ है हाम्रो ठाउँलाई ल।
अब इलामकै कोटा
बिल्डिङमा सिँढी चढ्दैछु, कान्छीको लागि म एउटा केटो जसबिरेमा नाच्दै।
यो हो नि त अर्ग्यानिक गीत चाहिँ।
पातली मोरी लैजाने
हाम्रो लैजाने आँट हाम्रो,
पानी है पर्यो लौरी बिर्जी रुज्यौ कि रुजेउ न, पानी है पर्यो रिमी झिमी रुज्यौ कि रुजेउ न।
पानी है पर्यो
पिकनिक खान आएको हामी बुझ्यौ कि बुझेनौ, बुझ्यौ कि बुझेनौ।
चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हरमा
हर
यता जा भन्छ उता जा भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले।
यो छोरी
ओइ ओइ
लैजाने आँट हाम्रो,
हार्मोनी बाजा
हरमा हर हार्मोनी बाजा
दाम पर्यो हजार। सँगै जाउँ दाउरा, सँगै जाउँ घाँस, सँगै जाउँ बजार, सँगै जाउँ बजार।
कसकी हो छोरी
पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
रेशमी
रेशम फिरिरी उडेर जाउ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एक नाले बन्दुक दुई नाले बन्दुक
मृगलाई ताकेको, एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
के भन्छ?
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
जस्तो बताऊ।
अन्ताला मजा पनि भएको छ अन्ताला।
पर्नेलाई माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। मिठो त माट्यो कि जाडो
उकालीमा पर्हैन पिपलो, उकालीमा पर्हैन
पिपलो।
तिमीसँग दुनियाँ।
माया
परेली
परेली भुतुकै हुन्छु म।
लहराले रुख बेर्यो फन फनी,
रुख बेर्यो फन फनी,
जता माया
उतै छ मन पनि, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
पान्त किने सुपारी किनिन, पान्त किने सुपारी किनिन, दैलै चिने भाउजूलाई
चिनिन,
झिम झिम
सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
झिम सानो
नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
पानी मुनि 10 पैसा गाडेको,
10 पैसा गाडेको,
यो नानी त मसँगै पल्केको,
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
झिम झिम।
अब चाहिँ हाम्रो पिकनिकलाई सकेर छुट्टिने बेला पनि भएको छ। फाइनल्ली 4:30, 4:45 भइसकेको छ हाम्रो घडीमा।
घुम्न लागेको मान्छेलाई
हामी एकदम साँझ पख छौँ होइन, एकदम हाम्रो साँझको घाम पनि अस्ताउन लागेको छ। पछाडिपट्टि घाम अस्ताउन लागेको नि हामी देख्छौँ। सबै भाँडाकुँडा बोकेर अब आफ्नो आफ्नो गन्तव्यतिर फर्किने क्रममा छौँ हामी होइन। पानी थोरै बाटो अप्ठ्यारो छ। हाम्रो अर्को पिकनिक स्पोट टोली पनि फर्किने अवस्थामा छ। अब उहाँहरू पनि गाडी तयारी अवस्थामा राख्दै हुनुहुन्छ होइन। उहाँहरू पनि भाँडाकुँडा सफा गर्दै हुनुहुन्छ। सब चिप्ल्यो है अलिकति सिधा। हामी चाहिँ
हामी लाग्यौँ हजुर।
सबै पिकनिक टोलीहरू अन्तिममा आफ्नो आफ्नो गन्तव्यतिर फर्किने क्रममा हुनुहुन्छ र हामी पनि अब आफ्नो गन्तव्यतिर फर्किने क्रममा छौँ। हाम्रा विद्यार्थीहरू अघि नै फर्किसकेका छन्। हामी भाँडाकुँडाहरू बोकेर अब आफ्नो आफ्नो टुङ्गोमा फर्किँदैछौँ। आज एकदमै रमाइलो भएको छ, पिकनिक स्पोट पनि रमाइलो छ। विशेष गरी हाम्रो
बुढालाई
ल हामी जनता आधारभूत विद्यालय इलाम नगरपालिका 1बाट एकदमै रमाइलो गरियो। विद्यार्थीहरू पनि एकदमै रमाइलो गरे, स्पोर्ट पनि रमाइलो। तपाईँहरू जहाँबाट यो भ्लगलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि एउटा नयाँ पिकनिक स्पोट अथवा इन्टरनल टुरिज्मको लागि कुनै स्पोट खोज्दै हुनुहुन्छ भने इलाम म्युनिसिपालिटी 4, इलाम नगरपालिका 4 स्थित कोठी डाँडा जसबिरे क्षेत्र अन्तर्गत यो कोठी डाँडा चाहिँ पिकनिकको लागि एकदमै राम्रो पिकनिक स्पोट होइन, टुरिज्मको लागि एकदमै राम्रो गन्तव्य रहेको छ। तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्न सक्नुहुनेछ। तपाईँहरूलाई पनि यो जानकारी गराएँ। आज 2081 साल मङ्सिर 15 गते हामी पिकनिक स्पोटमा छौँ। साँझ पखको भ्युज तपाईँहरू यो हेर्दै हुनुहुन्छ, एकदमै साँझको भ्युज हो यो। आज मौसम पनि एकदमै सफा छ, राम्रो छ। अन्तिमसम्म घाम अस्ताउन लागेको छ, घाम डुब्न लागेको छ। हामी फर्किने क्रममा छौँ। सरहरू एकदम
छैन हामी दुवैको सर्वरै छैन हामी दुवैको।
छुट्ने बेलामा एकदमै मौलिक खालको आफ्नै शब्द रचनामा गइराखेको छ।
सुपारी चाम्रो, सुपारी चाम्रो।
यो जति बेला पनि त
सुपारी चाम्रोदेखि के? गीतै गाउनु नजाने, सुपारी चाम्रोदेखि आउँदै आएन।
हामी अब आफ्नो डेस्टिनेसनतिर फर्किने क्रममा छौँ। हामी अहिले चाहिँ घाम अस्ताउन लागेको छ, पहिलो घाम क्षितिजमा डुब्न लागेको छ। हामी हेर्न सक्छौँ होइन, एकदमै बाटोघाटोको राम्रो सुविधा, पानीको पनि सुविधा, सुन्दर रमणीय स्थान इलाम नगरपालिका 4 स्थित कोठी डाँडा, चियाबारीको बिच स्थानीय प्रजाति सल्लाह धुप्पीको मनोरम दृश्य, एकदमै जसबिरे डाँडा हामीले घुमेर आइसकेका छौँ। यस बिचमा मैले तपाईँहरूलाई इलाम सम्बन्धी विभिन्न कविता गजलहरू पनि सुनाएँ। यो भ्लग तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद। अब हामी फर्किने क्रममा छौँ। हामी फर्किँदै जाँदाखेरि बाटोमा भएका केही रमणीय दृश्यहरू पनि तपाईँलाई अझै देखाउनेछु। गाडीमा फर्किँदाका केही रमाइला पलहरू पनि तपाईँले अब बाँकी भ्लगमा हेर्न सक्नुहुनेछ। यस्तै यस्तै आजको क्रियाकलापहरू गतिविधिहरू सँगसँगै हामीले हाम्रो पिकनिक स्पोटलाई बिदा गरेको छौँ। माथि हामी पिकनिक स्पोटभन्दा धेरै तल आइसकेका छौँ। तपाईँलाई एकदम राम्रो छ बाटोघाटो देख्न सक्नुहुनेछ। कच्ची बाटो भए पनि एकदमै जस्तोसुकै गाडीहरू पनि जान सक्ने अवस्थामा छ। यो एउटा राम्रो पर्यटन गन्तव्यको रूपमा रहेको छ। कोठी डाँडा इलाम नगरपालिका 4 जसबिरे। तपाईँहरूले यसलाई हेरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। तल तल गाउँहरू देखिरहेछ। हामी निकै हाइटमा छौँ। साँझ पख चराचुरुङ्गीहरू पनि आफ्नो गन्तव्यतिर उडिरहेको हामी देख्न सक्छौँ। चराचुरुङ्गीहरू आफ्नो वासस्थानको खोजीमा त्यहाँनिर बसिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ भिडियोमा चराचुरुङ्गीहरू बसिरहेका छन्।
सुनिल।